मेरो आत्मीयता, आज म ध्यानको विधिको भूमिकाको बारेमा चर्चा गर्छु र मैले आउने दिनमा क्रमशः ध्यानको चर्चालाई जोड्नेछु। आज ध्यानको चर्चाको पहिलो सुरुवात गरौँ यसको भूमिका अर्थात् ध्यानासन सम्बन्धमा। ध्यानासन साधारण रूपले दुईवटा आसनमा योग्य भएपछि मात्र ध्यानको विधि लाग्दछ, ध्यान लाग्दछ। ध्यानको प्रयोग यी दुई आसनहरू तयार भएपछि मात्र अनुकूल बन्दछ। पहिलो हो चेतनासन र दोस्रो हो शरीरासन। शरीर र चेतना दुवैलाई ठिक आसन दिन सकेमा ध्यान साधनाको भूमिका तयार हुन्छ। ऊ ध्यान साधनामा सहज प्रवेश गर्न सक्दछ। पहिलो हो चेतनासन। चेतनासन भनेको ऊ मर्नको लागि योग्य बन्नु, मर्ने योग्यता। जब मर्ने योग्यता बन्दछ तब ऊ बाँच्न लायक हुन्छ। जबसम्म मानिस मर्न योग्य छैन ऊ बाँच्न लायक छैन। जब मानिसले शरीर छँदा नै मरेको अनुभव गरेको छैन, मृत्युलाई जानेको छैन, तब ऊ बाँचेको छैन, ऊ मुर्दा लास हो। अत जीवन सार्थक तब हुन्छ, जीवनको अस्तित्व तब उजागर हुन्छ जब उसले मृत्यु अनुभव गर्दछ। यस मृत्युलाई अनुभव गर्नको लागि नै ध्यान साधनालाई अपनाइन्छ। ध्यान साधना मृत्युलाई जान्नको लागि मात्र होइन, फेरि जे जानिन्छ त्यो मृत्युवत रूपले ठिकसँग जानिन्छ, सारदेखि रूपसम्म। जीवन र मृत्यु यो सार र रूप यी दुई गुण हुन्, यी दुई अवस्था हुन्। मृत्यु अवस्था भनेको सारको अवस्था हो, अस्तित्वको अवस्था हो। यही अस्तित्वको अवस्थामा रहन योग्य भएपछि, रहन सक्ने भएपछि, अस्तित्ववत भएपछि तब उसको जीवन यही अस्तित्वबाट आएको हो र यही अस्तित्वसँगै छ, अस्तित्वसँग सम्बद्ध छ। तब नै ठिकसँग जीवन सञ्चालित हुन्छ। अस्तित्व र यो जगतको दुवैको भूमिका सन्तुलित भएपछि जीवन पूर्ण हुन्छ। अत पहिलो आँखा चेतन आँखा खोल्नको लागि हामीले आफ्नो व्यवहारमा जुन चेतना लागेको छ यसलाई शुद्ध बनाउनु पर्यो, यसलाई पवित्र बनाउनु पर्यो। हाम्रो मन कहाँ जान्छ, हाम्रो विचार कहाँ जान्छ, त्यो बाहिर केमा अड्केको छ, हाम्रो गहिरो चित्त कहाँ लाग्दछ, हामीमा कुनै कुण्ठा छ कि छैन, समग्रमा यस चेतन आसनलाई पहिला शुद्ध बनाउनु पर्यो, सहज बनाउनु पर्यो, पवित्र बनाउनु पर्यो। जस्तो शरीरासनमा घोच्ने, बिझाउने, अप्ठ्यारो कुनै अङ्ग दबिएको च्यापिएको छ भने यसलाई सहज गरिन्छ। ध्यानमा बस्नको लागि जुन शरीरासन तयार गरिन्छ, यसरी नै चेतनासन तयार गर्नुपर्ने हुन्छ। मन कहाँ जान्छ, मनलाई केले घोच्छ, चित्तवृत्ति कस्तो छ, उसको पन, प्रकृति, स्वभाव सहज छ कि छैन, ऊ स्वाभाविक रूपले शुद्ध र पवित्र हृदयमा आउन सक्छ कि सक्दैन। यही चेतनासनको भूमिकालाई ठिकसँग देख्नको लागि हाम्रो मन कहाँ जान्छ, हाम्रो व्यवहारिकतामा हामी जसरी फसेका छौँ त्यहाँबाट सहज बनाउनु पर्यो। हामीले विगतबाट गुजार्दै आएको संस्कारमा हाम्रो जुन जोड छ, विगतका कुनै घटनामा कुनै अशुद्धि छ, ऋणको लेनदेन या कसैलाई वचन दिएको थियो त्यो अपुरो छ, या कुनै कर्म गर्न बाँकी थियो त्यो अधुरो छ। जहाँ मन जान्छ, जहाँ मन फस्नु पर्ने कारण छ, त्यसलाई पहिला हल गर्नु पर्यो। सबै लेनदेनहरू पुरा गर्नु पर्यो। कुनै पनि लेनदेनमा अल्झनु भएन, मन अल्झनु भएन। यहाँ लेनदेन भनेको धनको लेनदेन मात्र होइन। यसरी समग्रमा मानिस शुद्ध र पवित्र चित्तमा स्वयंमा स्थित रहन सक्ने भएपछि चेतनासन बन्दछ। अत चेतनासन भनेको त्यो समर्पण हो, चेतनासन भनेको त्यो लगाव हो। अब उसले त्योभन्दा अर्को देख्ने छैन, त्योभन्दा अर्को कुनै पनि विकल्प छैन। निर्विकल्प म लागे, यो आत्म उद्घोष, यो आत्मघोषणा बन्नु पर्यो। अब म निर्विकल्प लागे, त्यो प्रतिज्ञा पूर्ण रूपले लाग्न सक्ने एक मात्र बाटो देख्नु पर्यो र त्यस बाटोमा म पूर्ण तयार छु। म ध्यानमा प्रवेश गर्नको लागि पूर्ण तयार छु। म यस विधिमा, यस ध्यान साधनामा उत्रनको लागि पूर्ण रूपले तयार छु। यो तयारी, अब अर्को कुनै विकल्प छैन। निर्विकल्प रूपमा तयार भएको छु। समर्पण, त्यो समर्पण या गुरुको साथमा गएर त्यो समर्पण गर या स्वयं त्यस मार्गको लागि, त्यस प्रक्रियाको लागि तयार हौ। जसरी हुन्छ निर्विकल्प तयार बन।
अब बच्ने कुनै पनि ठाउँ छैन, म मर्नको लागि तयार छु। अब कोही इच्छा, कुनै आकाङ्क्षा, कुनै लोभ, कुनै मोहले मलाई तान्ने छैन। म एउटा मात्र मोहमा, एउटा मात्र लोभमा, एउटा मात्र आकाङ्क्षामा फसेको छु। त्यो आकाङ्क्षा हो समर्पण, ध्यान, निर्विकल्प म त्यस मृत्युमा जानको लागि तयार छु, म मर्नको लागि तयार छु। यस तयारीमा सबै बन्धनहरू ल्याएर छोडिदिने। तब उसलाई गुरुले लाने हो या ऊ आफै जाने हो, यो तयारी नभइकन बिल्कुलै ध्यानको आसन नै बन्दैन, ध्यानको भूमिका नै बन्दैन। ध्यान एकछिन बसेर गरिने अभ्यास मात्रले केही फाइदा त गर्छ, तर ध्यानको लक्ष्य नै जसको लागि हो त्यस साधकको लागि यो तयारी, यो निर्विकल्प जुन तयारी छ, यो चेतनासन बन्नुपर्दछ। यो चेतन आसन तयार भयो भनेर जान्नको लागि आफ्नो मनको जसरी व्यवहारमा फसेको मान्छे, संसारमा फसेको मान्छे, ऊ अब म मर्न तयार छु त भनेर एकपटक सोच्नु पर्छ। जसरी ऊ फसेको छ, जहाँ जहाँ फसेको छ, जुन फसेको ठाउँ त्यहाँ ऊ जसरी संस्कारित भएको छ, त्यसको बन्धन जुन छ त्यो तोडिनु पर्यो, त्यसलाई तोडेर ल्याउनु पर्यो। तब त्यो नतोडिएसम्म ऊ यस अर्को आयाममा प्रवेश गर्न सक्दैन। यो अर्को आयाम हो। ध्यान भनेको बिल्कुलै मृत्युमा प्रवेश हो। मृत्युमा गएर मृत्युलाई अनुभव गरेर, यस अस्तित्वलाई अनुभव गरेर आउने हो। अत मर्नको लागि योग्यता नै ध्यानासनको पहिलो नम्बरको चेतनासन हो। अर्को हो शरीरासन। जब चेतनासन तयार हुन्छ, जब ऊ स्वयंमा समेटिएर आउँछ, जब ऊ स्वयंमा स्थित रहन सक्दछ, जब ऊ स्वयंमा निर्विकल्प प्रवेश गर्न सक्दछ, उसको चित्तवृत्तिहरू एक भएर योग भएर आएका छन् र ऊ लाग्नको लागि तयार छ। ऊ लाग्ने निर्णय गरिसक्यो, ऊ निर्णयमा गयो। मेन कुरा बुद्धिवत निर्णय, उसले घोषणा गरिसक्यो, उसले निर्णय गरिसक्यो, म तयार छु। तब शरीरासन।
स्वयंमा स्थित भएको मानिस तब शरीरमा जुनसुकै आसन होस्, आफूलाई जुन सरल लाग्छ उही आसन सुतेर ध्यानमा प्रवेश गर्ने हो या पलेन्टी मारेर मेरुदण्ड र गर्दन सिधा बनाएर ध्यानासन गर्ने हो या बसेर खुट्टा झार्ने ठाउँमा बसेर ध्यानासन गर्ने हो या अहिले हामीले उपयोग गर्ने बस्ने अनेक साधनहरू जुनसुकै आसनमा बस्ने हो। आसनले फरक पार्छ, तर सबै आसनको उसलाई अनुभव हुनु जरुर छ। उसले सुतेर पनि गर्न जान्नुपर्नेछ, उसले हिँड्दै पनि गर्न जान्नुपर्नेछ, उसले मौनतापूर्वक केवल मौन ध्यान पनि जान्नुपर्नेछ। उसले सबै आसनहरू अपनाउनु पर्नेछ। तब उसलाई जुन आसन सही लाग्छ, जुन आसन सहज लाग्छ, उही आसनलाई अपनाउन सक्दछ। या सबै आसन समय अनुसार, परिस्थिति अनुसार जुन आसन छ, जुन आसन पाइन्छ त्यही आसन। जहाँ सुत्ने परिस्थिति बन्दछ त सुतेर ध्यान, जहाँ उठेर गर्ने परिस्थिति बन्दछ त उठेर ध्यान। जुनसुकै आसन, अनेक आसन छन्, सबै आसनलाई अपनाउन सकिन्छ। सबैभन्दा उत्तम आसन भनेको गर्दन सिधा, मेरुदण्ड सिधा र पलेन्टी आसनमा गर्नु उत्तम हुन्छ। र अर्को हो सुतेर गर्ने आसन, यो पनि उति नै उत्तम छ, यो पनि कम उत्तम छैन, किनकि सुतेर गर्दा यो साधारण मानिसलाई भन्दा अलिकति योग्य साधकलाई सुतेर गर्ने आसन अझ सहज बन्दछ, किनकि यसमा शरीरको शिथिलता जुन छ त्यो सहजै लाग्दछ।